काठमाडौँ महानगरले एमालेलाई गर्यो 1 लाख जरिवाना। काठमाडौँ महानगरपालिकाले नेकपा एमालेलाई 1 लाख रुपैयाँ जरिवाना गरेको छ। दरबार मार्गमा सभा गरेर फोहोर गरेको भन्दै महानगरले सो जरिवाना गरेको हो। महानगर प्रहरी निरीक्षक लीलराज गाछाले एमालेलाई जरिवाना गरेको बारे पत्र लेख्दै जानकारी गराएका छन्। सडक पेटीमा फोहोर मैला गरी वातावरण प्रदूषण गरेकाले तपाईलाई फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम रु 1 लाख जरिवाना गरिएको बेहोरा निर्देशानुसार अनुरोध गर्दछु, पत्रमा भनिएको छ। सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले शुक्रबार दरबार मार्गमा जागरण सभा गरेको थियो। सोही सभामा आएका व्यक्तिले फोहोर गरेको भन्दै महानगरले जरिवाना गराएको हो। काठमाडौँ महानगरले एमालेलाई गर्यो 1 लाख जरिवाना। काठमाडौँ महानगरपालिकाले नेकपा एमालेलाई 1 लाख रुपैयाँ जरिवाना गरेको छ। दरबार मार्गमा सभा गरेर फोहोर गरेको भन्दै महानगरले सो जरिवाना गरेको हो। महानगर प्रहरी निरीक्षक लीलराज गाछाले एमालेलाई जरिवाना गरेको बारे पत्र लेख्दै जानकारी गराएका छन्। सडक पेटीमा फोहोर मैला गरी वातावरण प्रदूषण गरेकाले तपाईलाई फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम रु 1 लाख जरिवाना गरिएको बेहोरा निर्देशानुसार अनुरोध गर्दछु, पत्रमा भनिएको छ। सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले शुक्रबार दरबार मार्गमा जागरण सभा गरेको थियो। सोही सभामा आएका व्यक्तिले फोहोर गरेको भन्दै महानगरले जरिवाना गराएको हो।